किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर बनाइदिएपछि अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् त।
अहिले देश बचाउने पनि देश बनाउने पनि समय रहेको छ।
मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ होइन किताब बेच्ने काम त्यहीँ गर्ने, त्यहीँ भित्र मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ म जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन, आखिरमा मरेरै जानुपर्ने कुरा हो।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै
ईश्वरको
देश र जनताको नाममा
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
यसपछि नवनियुक्त मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
म जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन, आखिरमा मरेरै जानुपर्ने कुरा हो। जस्तो मैले वीरगञ्ज कृषि औजार कारखाना चलाउँला भनेर भनेको होइन, परिस्थिति आइपऱ्यो। अब यो मन्त्री पनि यस्तै हो, यो गर्दिनँ भन्दा भन्दै पनि परिस्थितिमा आइपरेपछि छोरो भएपछि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ पाठ सिक्नुपर्छ युवाहरूले।
जस्तो तपाईँले धेरैले प्रश्न गरिरहनु भएको थियो होइन, अब तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, जस्तो शिक्षा ऐनको विषयमा अन्य विषयहरूमा
प्राथमिकतामा के के छन्, के के विषयवस्तु प्राथमिकतामा छन्?
यस्तो हो, अहिलेको यो भनेको यो 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफलाउने कुरो चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ। अब महावीर पुनले भन्छन्
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस् यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ त्यो सकेसम्म गर्ने हो।
जनताको आशा त धेरै छ तपाईँबाट, केही त होला।
आश गरेर हुँदैन। नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई तपाईँले
म जनतालाई म के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन, आखिरमा मरेरै जानुपर्ने कुरा हो। जिन्दगीमा सकेसम्म राम्रो काम गर्ने।
मन्त्री, तपाईँले विज्ञान मन्त्रालय, विज्ञान चाहिँ शिक्षा र विज्ञान एकै ठाउँमा छ। तपाईँले विज्ञान चाहिँ टुक्राएर हिँड्न खोज्नु भएको थियो, तर पछि शिक्षा र विज्ञानमै तपाईँ आउनुभयो। यहाँ अहिले कुरा के आएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको विषयमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? विज्ञानका विषयमा तपाईँ जानकार हुनुहुन्छ।
अब त्यो यस्तो हो, त्यो कुरो चाहिँ के हो भने म मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्न अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू, एउटा प्रश्न सोधिहालेँ मैले, जस्तो तपाईँले एउटा युवालाई
मन्त्रीज्यू यता सुन्नु न, यो तपाईँको अहिले तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ, तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता चाहिँ म विज्ञान प्रविधि नवप्रवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्छु।
तपाईँ आफै पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो म चाहिँ म शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अबर्धर यहाँ आएर मन्त्री भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा काम होला नि त।
मन्त्रीज्यू यता हेर्नु।
अहिले म भन्नु
काम चाहिँ के हुन्छ?
पहिलो काम या पहिलो सोच यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू, अन्तिम प्रश्न। मन्त्रीज्यू, युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ।
जेनजी पुस्तालाई तपाईँ
एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको हो, जेसुकै गर गर्दै नगर।
अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो।
यता हेर न मन्त्रीज्यू।
आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू जस्तो यता फर्काउनु न, जस्तो मन्त्रीज्यू एउटा प्रश्न छ है,
जेसुकै गर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू एउटा प्रश्न जस्तो
मन्त्रीज्यू यता पनि छ प्रश्न।
जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो 81 फेरि
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ। अब बनियो, अब बनिएपछि के गर्ने?
यो कसको कहाँबाट मन्त्री
कसरी मन कहाँबाट एकाएक त्यो मुड बोलायो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको छ नि, के भन्ने तपाईँलाई?
मन्त्री त म मन्त्री होइन, अब एउटा
शपथ खाइसक्नुभयो भर्खरै।
जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको सेवा?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो।
किताब बेच्ने हो।
होइन, किताब बेच्ने काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने, अनि त्यहीँ
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
मन्त्रीज्यू, नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
काम गर्ने। अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको।
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला, अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।
धन्यवाद मन्त्रीज्यू।
सबै पत्रकार साथीहरूलाई यहाँ आइदिनु भयो, धन्यवाद छ। अब यो अहिले चाहिँ देश बचाउने पनि र देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ र यसमा यहाँहरूको पनि भूमिका, हाम्रो भूमिका, सबैको साझा भूमिका हुन्छ। र हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ।
अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने मलाई लागेको छ।
मन्त्रीजी, एउटा सोध्न चाहे,
मैले अहिलेलाई धन्यवाद भने र अब पछि फेरि यहाँहरूसँग जोडिन्छु, म पछि जोडिन्छु।
सञ्चार क्षेत्रमा समस्याको
होइन, म अब होइन, अब यसपछि
सञ्चार क्षेत्रमा देखिएका समस्याको
हजुरको प्राथमिकताको विषय।
होइन,
सञ्चार क्षेत्रमा देखिएका समस्याको
यसपछि म मन्त्रालयमा अहिले अब एक घन्टामा पदभार ग्रहण गर्दैछु, पद बहाली गर्दैछु। त्यहाँ पहिलो निर्णय म यहाँहरूलाई सुनाउने छु। केही महत्त्वपूर्ण निर्णय सुनाउनको लागि मैले सचिवजीलाई भनेको छु र त्यसबाहेक अब मन्त्रालयको प्राथमिकता, सरकारको प्राथमिकता के हुन्छ भन्ने सन्दर्भमा चाहिँ अब भर्खर आज शपथ लिएको छु। अब त्यस कारणले गर्दाखेरि यो शपथ लिइसकेपछि कार्यभार सम्हालौँ, त्यस पछाडि अगाडि बढ्ने सन्दर्भमा यहाँहरूसँग हरेक पल म रहि नै हाल्छु नि, रहि नै हाल्छु। अहिलेलाई मैले धन्यवाद भने।
अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले एकछिन म अलि भावुक हुन्छु, त्यो केही देखेको छु मैले फोटोहरू, त्यो झलझल्ती आउँछ मलाई। यहाँ सबैभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु र उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ। अहिलेका घाइतेहरू हुनुहुन्छ, उहाँहरूको अनुहार आउँछ। म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला, म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन। अब यहाँ आएर म अब के गर्छु भन्ने कुराको सम्बन्धमा त मेरो जिन्दगी कानुनी क्षेत्रमा मैले चाहिँ पेसामा बसेको बेलामा पनि मैले उद्योग वाणिज्यहरूसँग सम्बन्धित नै विषयमा, कर सम्बन्धी विषयमा, विदेशी लगानीका विषयहरूमा मैले आफ्नो 34 वर्ष बिताएँ। अदालतमा पनि नियुक्त भएर गएँ, सर्वोच्च अदालतमा। त्यहाँ पनि मेरो धेरै आफ्नो चाहिँ एउटा कामको प्रकृति भनेर भनेको मलाई रुचाउने विषय उद्योग वाणिज्यपट्टि नै थियो। मलाई के लाग्छ भने उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु।